शरद ऋतु सुरु भइसकेसँगै मौसम पनि रमणीय बन्छ। गर्मी सकिन्छ, वर्षाको हिलो मैलो पनि सकिन्छ र चिसो आइसकेको हुँदैन। यस समयलाई चाडपर्वको मौसम पनि भनिन्छ। दशैं तिहारको रमाइलोले गाउँ ढपक्कै भइसकेको हुन्छ। लामो बिदा हुन्छ, फुर्सदिलो समय पनि हुन्छ, जसले मानिसलाई घुमघामका लागि आकर्षित गरिरहेको हुन्छ। यो समयलाई धेरैले देश दर्शनका रूपमा पनि लिन्छन्। दशैं बिदामा तपाई पनि घुम्ने योजनामा हुनुहुन्छ। देशभित्रका केही यस्ता गन्तव्य छन् जसको चर्चा हामीले गर्दैछौँ, जसले तपाईको दशैं बिदालाई रमाइलो बनाइदिन्छ। आन्तरिक पर्यटकका लागि घुम्न उपयुक्त मौसम पनि दशैं तिहारकै समय हो। यो बेला आफ्नो बजेट र समय अनुसार गन्तव्य पनि छान्न सकिन्छ। त्यसका लागि केही पर्यटन व्यवसायीले प्याकेज पनि बनाएका छन्। यो दशैंमा घुम्न सकिने मुख्य गन्तव्यहरू। पोखरा। पोखरा सदाबहार पर्यटकीय गन्तव्य हो। बाह्रै महिना होटल तथा आतिथ्य सेवा उपलब्ध हुने भएकाले पनि यो गन्तव्यले पर्यटक आकर्षित गरिरहेको छ। दशैं बिदामा सपरिवार, त्यो पनि आफ्नै सवारीमा जान चाहनेहरूका लागि पोखरा उपयुक्त गन्तव्य हो। यहाँ प्रतिस्पर्धी मूल्यमा पाहुनाले सेवा प्राप्त गर्छन्। सस्तो महँगो होटलहरू उपलब्ध भएकाले पनि पोखरा सबै प्रकारका पाहुनाको सेवाका लागि तयार हुन्छ। पर्यटकले आफ्नो क्षमता अनुसार खर्च गर्न सक्छन्। पोखराका ताल तलैया आसपासका धुम्पुस पुनहिल पुगेर प्रकृतिको समीपमा रमाउनेहरूलाई यो दशैं रमणीय हुनेछ। चितवन र बर्दिया। जङ्गल सफारी, वन्यजन्तु अवलोकन र नदीजन्य पर्यटकीय गतिविधिमा रमाउने हो भने चितवन र बर्दिया उपयुक्त गन्तव्य हुन्। खास गरी होटेल, रिसोर्ट तथा होमस्टेको सुविधा रहेका यी गन्तव्यमा पाहुनालाई सेवा दिन तत्पर रहन्छन्। चितवन र बर्दियामा पनि आफ्नो क्षमता अनुसार खर्च गर्न सकिन्छ। बिस्तारै तराईको गर्मी कम हुने मौसम भएकाले मजाले रमाउन सकिन्छ। हात्ती सफारी, जीप सफारी, स्थानीय मौलिक सांस्कृतिक नाचगान र परिकारमा रमाउनेहरूका लागि यी गन्तव्य उपयुक्त मानिन्छ। जोमसोम र लोमान्थाङ। मुस्ताङ दशैं विदामा घुम्न निकै उपयुक्त गन्तव्य हो। मुस्ताङको जोमसोम बजार, धार्मिक गन्तव्य मुक्तिनाथ मन्दिरको दर्शन गर्दा निकै रोमाञ्चक यात्रा हुन्छ। जोमसोम बजार वरपरको पठार क्षेत्र, थकालीको मौलिक संस्कृति, खानपानले पनि निकै आकर्षण बढाएको छ। यो यात्रामा नीलगिरी, धौलागिरी हिमालको दृश्यसँगै काली गण्डकीको सुन्दरता देख्न पाइन्छ। त्यसैगरी स्याउ गाउँ झनै सुन्दर देखिन्छ। जोमसोम र मुक्तिनाथ बीचमा पर्ने कागबेनी झन आकर्षक लाग्छ। हिमाली जीवन, आकर्षक पठार, हिमालसँगको साक्षात्कार, हजारौं वर्ष अघिको नेपालको ऐतिहासिकता, पुरातात्विक संरचना अनि चीनको तिब्बत झैँ लाग्ने भूबनौट अर्थात् नेपालको मरुभूमि पनि हो मुस्ताङ। मरुभूमि जस्तै भए पनि मनमोहक दृश्यले यात्रुहरूलाई बाँधिराख्छ। मौरीका चाकाझैँ गुजुमुजु घर, आदिमकालको गढी र किल्लाको झझल्को पाइन्छ। उपल्लो मुस्ताङ अर्थात् लोमान्थाङ तिब्बती परम्परागत संस्कृतिको ऐतिहासिक थलो हो। लोमान्थाङबाट हेर्दा अन्नपूर्ण, धौलागिरी हिमाल निकै आकर्षक र आफूभन्दा होचा जस्तो देखिन्छन्। जोमसोमबाट मास्तिर लागेपछि कागबेनीदेखि नै आकर्षक पठारबीच ससाना बस्ती देखिन्छन्। लोमान्थाङ कुनै बेला स्वतन्त्र राज्य थियो भने तिब्बत, नेपाल, भारतको नुन व्यापारको मार्ग। काठमाडौँबाट गाडीमा पोखरा र पोखराबाट जोमसोम पुग्न सकिन्छ। मुस्ताङमा खान बस्नको सुविस्तासहित राम्रा होटलहरू छन्। त्यस्तै मुस्ताङबाट लोमान्थाङ पनि पुग्न सकिन्छ। लोमान्थाङ पुग्न जोमसोमबाट छुसाङसम्म 2 घण्टा र त्यहाँबाट चैलेसम्म करिब 45 मिनेट हिँड्नुपर्छ। मुस्ताङ गेट पार गरेपछि लोमान्थाङ जाने जीप पाइन्छ बिहान 8 बजे। समर साङबोचे, घमी, गिलिङ, चराङ हुँदै लोमान्थाङ 4 बजेतिर पुग्न सकिन्छ। अन्नपूर्ण पदयात्रा। लोकप्रिय पदयात्रा मार्गमध्ये अन्नपूर्ण एक हो। सामान्यतया अन्नपूर्ण पदयात्रा सर्किट पुरा गर्न 3 साता लाग्छ। तर अहिले यातायातको सुविधा भएकाले पदमार्गमा 5 रात र 6 दिनसम्मको छोटो र रमाइलो पदयात्रा सम्भव बनेको छ।
लमजुङ सदरमुकाम बेसी सहरबाट सुरु हुने यो पदयात्रा मनाङका विभिन्न स्थान बगरछाप, चामे, थोराङ पास हुँदै मुस्ताङसम्म पुग्ने गर्छ। यहाँबाट मुक्तिनाथ, जोमसोम हुँदै बेनी झर्ने या घोरेपानी हुँदै पोखरा झरेर पनि यो पदयात्रा पुरा गर्न सकिन्छ। सामान्यतया प्रति व्यक्ति 20-25 हजार रुपैयाँको जोहो गरेर समूहमा निस्कने हो भने रोमाञ्चक यात्राको अनुभव लिन सकिन्छ। खप्तड। धार्मिक अवस्था, प्राकृतिक सौन्दर्य भएको स्थान घुम्न रुचाउने नेपालीका लागि आकर्षक गन्तव्य हो खप्तड। चिसो मौसममा हिउँले ढाकिन्छ भने वैशाख जेठमा विभिन्न प्रजातिका फूलहरू फुल्छन्। विशाल फाँटहरू निकै आकर्षक छन्। खप्तड बाबाको कुटी, त्रिवेणी नदी, खप्परदह, शिव मन्दिर, सहस्रलिङ्ग, गणेश स्थान, नागढुङ्गा र केदारढुङ्गा जस्ता धार्मिक स्थलले खप्तड क्षेत्रको आकर्षण बढाएको छ। खप्तड क्षेत्रमा ठूला साना गरी 22वटा आकर्षक पाटन छन्। काठमाडौँदेखि धनगढी 650 किलोमिटर गाडी यात्रा वा काठमाडौँबाट धनगढीसम्म हवाई यात्राबाट पुग्न सकिन्छ। धनगढीबाट डोटीको सिलगढीसम्म बसमा 8 घण्टा लाग्छ। त्यहाँबाट बगलेसम्म जीप रिजर्भ गरेर पनि लान सकिन्छ। पैदल यात्राको पहिलो दिन झिगराना, दोस्रो दिन खप्तड राष्ट्रिय निकुञ्ज प्रवेशसँगै त्रिवेणी मन्दिर पुगिन्छ। यो यात्रा निकै टाढा र साहसिक तथा समय पनि बढी लाग्ने भएकाले खर्चको जोहो गरेर जानु उपयुक्त हुन्छ। राराताल। चारैतिर सल्लाघारी, बीचमा निलो कञ्चन र स्निगन्ध ताल। त्यही तालमा पौडी खेलिरहेका हुन्छन् चखेली र कान्जिउरोबा हिमाल। अनि दिनमै 3-4 पटक रङ बदल्ने पानी। तालको छालसँगै पर्यटकको मन रोमाञ्चित हुन्छ सुन्दरताले। यो रहरको गन्तव्य पनि हो। समुद्री सतहबाट 2990 मिटरमा रहेको रारातालमा स्नो ट्राउट माछा पाइन्छ, जुन संसारमा अन्यत्र पाइँदैन। तालको वास्तविक दृश्य चाहिँ 4000 मिटर माथिको मुर्माटप लेकबाट देख्न सकिन्छ। यो देशकै ठूलो ताल पनि हो। गत वर्ष करिब 60,000 आन्तरिक पर्यटक पुगेको तथ्याङ्क छ रारामा। नेपालगञ्ज र सुर्खेतको वीरेन्द्रनगरबाट मुगुको ताल्चा विमानस्थलसम्म हवाई सुविधा छ र ताल्चाबाट करिब 3 घण्टा पैदल यात्रा पछि रारा पुग्न सकिन्छ। सुर्खेतदेखि 2 दिनको बस यात्राबाट मुगुको गमगढी पुगिन्छ र गमगढीबाट करिब 3 घण्टा पैदल यात्रामा रारा पुगिन्छ। निजी फोर व्हील गाडी छ भने त्यसमै हुर्किँदा पनि हुन्छ। खाने बस्ने लगायत औसतमा दैनिक 2000 खर्च लाग्छ। नेपालगञ्जबाट ताल्चा विमानस्थलसम्मको यात्रा करिब 4000 भए पुग्छ। हवाई यात्रा यकिन हुँदैन, त्यसैले खर्च बढी बोक्दा राम्रो हुन्छ। अहिले पर्यटन व्यवसायीले प्याकेज पनि तयार गरेका छन्। भेडेटार र इलाम। पूर्वी नेपालका दुई घुम्नै पर्ने गन्तव्य हुन् इलाम र भेडेटार। धरान र धनकुटा आसपासका क्षेत्रबाट भेडेटार सजिलै पुग्न सकिन्छ। पूर्वी नेपालको तराई भेगबाट निकै नजिकै इलाम जस्तो सुन्दर र शीतल स्थान हुनु आफैमा अलौकिक संयोग हो। यी दुई गन्तव्यमा पनि पाहुनाले खाने बस्ने स्थानको चिन्ता गर्नु पर्दैन। आतिथ्य सेवाको राम्रो सुविधा रहेको यहाँ सार्वजनिक यातायातका माध्यमबाट सजिलै पुग्न सकिन्छ। सहरी कोलाहलबाट केही दिन भए पनि छुटकारा पाउने सोच बनाइरहनु भएको छ भने भेडेटार र इलामलाई दशैं बिदाको यात्रा सूचीमा राख्दा हुन्छ। लुम्बिनी र पाल्पा। शान्तिसँग दशैं बिदा मनाउने अर्को आकर्षक गन्तव्य हो लुम्बिनी। लुम्बिनी अवलोकन गरी पाल्पासम्मको सुन्दरतामा रमाउन सकिन्छ। देशको जुनसुकै कुनाबाट आए पनि लुम्बिनी अवलोकन गरेर भैरहवा वा बुटवलमा बास बसी अर्को दिन पहाडी जिल्ला पाल्पातर्फ लाग्न सकिन्छ। यी दुवै गन्तव्यमा पनि होटेल र आतिथ्य सेवाको राम्रो व्यवस्था छ। लुम्बिनीको छिटफुट पसिना आउने गर्मी छेल्दै पाल्पाको चिसोमा रमाउन सकिन्छ। आफ्नै सवारी लिएर निस्कँदा पनि हुन्छ। यातायातको राम्रो सुविधा भएकाले सार्वजनिक गाडीमा पनि कठिनाई भोग्नु पर्दैन। पाल्पाको श्रीनगर, रानी महल तथा तानसेनले पर्यटकलाई मोहित बनाउँछ। राजधानीबाट नजिक आकर्षक गन्तव्यमा रमाउन चाहनेका लागि कालिन्चोक उपयुक्त स्थान हो।
सामान्यतया एक रात दुई दिनमा कालिन्चोक दर्शन गरी काठमाडौँ फर्कन सकिन्छ। देशका अन्य भेगबाट आउँदै हुनुहुन्छ भने पनि यातायातको सुविधा पुगिसकेको कालिन्चोकमा असुविधा छैन। कालिन्चोक निस्कनुअघि दोलखा भीमसेनको पनि दर्शन गर्न सकिन्छ। यस वर्ष भने सडक विस्तारका कारण दोलखासम्म मोटरसाइकलमा हुर्किनु जोखिमपूर्ण छ।